उहाँ चाहिँ अब खै कहाँ हुनुहुन्छ अहिले, म जस्तै कतै बिजी हुनुहुन्छ होला सायद।
हेरिरहनु भयो होला।
छैन, कहाँ हेर्नु।
नमस्कार, सम्पूर्ण युट्युब च्यानल www.globalpostinfo.us TV हेरेर बस्नुहुने दर्शक महानुभावहरूमा बेला बेला हामी अलिक फरक धार, फरक प्रसङ्ग र फरक कुराकानीहरू लिएर आउँछौँ। तपाईँहरूलाई मनोरञ्जन दिन, तपाईँहरूलाई सूचना दिन, जानकारी दिन यो टिभी च्यानल हरदम तपाईँहरूसँग साथ सहयोग माग्दै अगाडि बढिरहेको छ। र अहिले तपाईँहरूलाई आज म यस्तो व्यक्तित्वसँग गफ गराउँदैछु, कुराकानी गराउँदैछु। छोटो मिठो तर प्रतिभावान एउटा गायन क्षेत्रमा, कलाकारिता क्षेत्रमा सुजता पाण्डे, तपाईँहरूले नामै पनि धेरैले जानिसक्नु भएको छ र कतिपयले जान्नुभएको छैन र पहिलोपटक सुन्दै हुनुहुन्छ भने यस्तो नाम हो सुजता पाण्डे, जसले चाहिँ पहिलो नेपाल आइडलमा टप 5 सम्म स्थान हासिल गरेर अहिले विभिन्न क्षेत्रबाट साङ्गीतिक क्षेत्रमा फड्को मार्दै आउनुभएको छ। र उहाँको एउटा अर्को पहिलो प्रस्तुति, पहिलो डेब्यू, पहिलोपटकको फड्को अब नेपालमा एउटा अपेक्षा गरेको राम्रो उत्कृष्ट अलिकति फरक धारको नाम राखेको चलचित्र चिमुसी ची नेपाली चलचित्रमा पहिलोपटक डेब्यू गरेर अहिले चर्चा पनि बटुलिराख्नु भएको छ। म तपाईँहरूमाझ छोटो सुजता पाण्डेसँगको कुराकानी गर्दैछु। सुजताजी, यहाँलाई हाम्रो यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईँ नेपाल आइडलमा त्यो भिडेको समयको छोटो डेट, परिस्थिति, कन्डिसन कसरी जानुभयो छोटोमा भन्नुहोस् न।
त्यति बेला चाहिँ नेपाल आइडलको त्यो इन्टरनेसनल फ्रेन्चाइज नेपालमा आउँदैछ भन्ने चाहिँ मलाई पहिला थाहा थिएन। म खासमा इन्डियन आइडलको लागि प्रिपेयर भएर बसेको थिएँ होइन। अनि मैले भिडियो पनि पठाइसकेको थिएँ, तर त्यो चाहिँ रिजेक्ट भयो होइन। किन भन्दाखेरि नेपाल आइडलको त्यो फ्रेन्चाइज चाहिँ नेपालमा आउँदै रहेछ। अनि सो मैले त्यसरी नै नेपाल आइडलमा जाने मौका पाएँ। अनि अहिले यो स्थान चाहिँ सफल भयो।
दर्शकले त तपाईँलाई अति रुचाइरहेका थिए, तथापि पनि अब त्यस्तै हुन्छ, हार जित दौडमा अघि पछि त भइ नै हाल्छ, जीवन स्वाभाविकै हो।
हजुर,
अहिले पछिल्लो पटक के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ त्यही मुभीहरूमा गीतहरू गरिरहेको छु, रेकर्डिङहरू पनि भइरहेछ। अनि मेरो चाहिँ म्युजिक क्लास पनि मैले गरिरहेको छु। म बुटोलमा बस्छु, तर म काठमाडौँमा बसेर चाहिँ म्युजिक क्लासहरू जोइन भइरहेको छु। अझै प्रिपेयर भएर अझै राम्रो राम्रो गीतहरू दर्शकहरूको माझ लिएर आउँछु भनेर।
भनेपछि गायन क्षेत्रमा अझै सङ्घर्षमै हुनुहुन्छ होइन?
एकदमै।
यो सङ्घर्ष जारी छ। तपाईँको अलिक अहिले चर्चा यो डेब्युमा तपाईँले चलचित्र क्षेत्र यो भर्खर चिमुसी चीमा डेब्यू गर्नुभयो गायन क्षेत्रमा, अर्थात् पहिलोपटक चलचित्र नेपाली चलचित्रमा गीत गाउँदै हुनुहुन्छ, त्यो गीत एकचोटि दर्शकहरूलाई गुनगुनाइदिनुहोस्।
अफकोर्स। पहिला सुरुमा त यो गीत मेरो गुरु करणराज कार्कीजीले कम्पोज गर्नुभएको र यसलाई शब्दले भर्नुभएको छ हाम्रो सन्तोष पोखरेल दाई। अनि हजुरहरूमा यो गीत गाएर सुनाउन चाहन्छु म। ए कान्छा चिमुसी घर घर बाजा, कान्छीले भेटी कान्छालाई आज। चिमुसी घर घर बाजा, कान्छीले भेटी कान्छालाई आज। कतिमा राम्रो हँसिलो केटो आँखैमा बसेको, मायालु मुहार खाइलाग्दो ज्यान हेर्दामै फसियो, हेर्दामै फसियो, राजा हेर्दामै फसियो। उकाली ज्यानको त्यो चौतारो, पानी है मिठो बिसाउने धारो पिउँदै बसियो। Thank you so much.
Thank you, धेरै राम्रो गाउनुभयो। त्यो तपाईँको यो स्वर चाहिँ एकदमै दर्शकहरूलाई पनि लाग्यो होला यतिखेर, मिठो स्वर, मिठो स्वरका धनी प्रतिभा।
Thank you.
के छ अब तपाईँ कहिलेसम्ममा फेरि अरू केही नयाँ प्रस्तुतितिर लाग्नुहुन्छ? दर्शकहरूलाई के गर्दा चाहिँ यहाँको स्वर अलिक प्रशस्त मात्रामा अडियन्सहरूले सुन्न पाउँछन् होला जस्तो लाग्छ?
बिस्तारै भइरहेछ। अब यो मुभीमा चाहिँ खास यो मुभीकै कुरा गरौँ होइन, यो गीत चाहिँ मैले आफ्नो अफिसियल सङ भनेर मैले बनाएको थिएँ, जुनमा चिमुसीजी यत्तिकै बसिरहेको बेलामा मेरो गुरु र म कुरा गरिराख्दाखेरि होइन, यत्तिकै दिमागमा आयो चिमुसी ची भनेर आयो होइन।
हजुर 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 हजुर
अनि त्यसपछि ल यसैमा एउटा गीत बनाउने भन्ने जस्तो कुरा गऱ्यो। अनि हामीले बनायो, त्यो गीत रेकर्डिङ पनि भयो।
हजुर
अनि अब यसलाई भिजुअल गर्नु पऱ्यो, भिजुअलाइजेसनको लागि चाहिँ अब एउटा कोरियोग्राफर चाहियो होइन अभियसली।
सही हो।
अनि त्यसपछि मैले हाम्रो सुनिल छेत्रीजीलाई सम्झेँ होइन, हाम्रो बुटोलमै हुनुहुन्छ उहाँ, बुटोलमै बस्नुहुन्छ।
ए
अनि उहाँ चाहिँ डिआइडीमा पनि गएर एउटा
प्रस्तुति दिनुभयो।
राम्रो लेभल पाइसक्नु भएको छ होइन। अनि मैले के सोचेँ भन्दाखेरि उहाँलाई चाहिँ बोलाएर कोरियोग्राफीको लागि चाहिँ उहाँलाई बोलाउँछु भनेर सोचेँ। अनि उहाँलाई बोलाएँ, त्यसपछि यो गीत सुनाएँ होइन, चिमुसी ची भन्ने गीत सुनाएपछि उहाँले चाहिँ आफू नै खुद खेल्दै हुनुहुँदो रहेछ चिमुसी ची मुभी। अनि कस्तो भयो भन्दाखेरि उहाँलाई चाहिँ यो गीत एकदमै मन पर्यो। अनि उहाँले डाइरेक्टर सरलाई गएर सुनाउँछु भन्नुभयो, यो गीत चाहिँ मैले मेरो मुभीमा राख्छु, यो गीत एकदम राम्रो छ, यसले केही न केही गर्छ भन्ने जस्तो सोचले चाहिँ उहाँले हाम्रो डाइरेक्टर,
मन पऱ्यो। भनेपछि तपाईँको मुभीभन्दा पहिले गीत क्रिएसन भइसकेको थियो।
हजुर यो गीत क्रिएसन भइसकेको थियो।
तपाईँलाई यो कसरी चिमुसी चीको कन्सेप्ट कसरी आयो त? फिल्म एकातिर थियो।
यो हाम्रो कस्तो भन्दाखेरि यत्तिकै म गुरु अनि दुईजना साथीहरू हामी बसेर कुरा गरिरहेको थियौँ होइन।
हजुर।
अनि हाम्रो सन्तोष दाई पनि हुनुहुन्थ्यो, उहाँ जसले लेख्नु भएको थियो। हामी चाहिँ यत्तिकै बसिरहेको बेलामा सुजुलाई एउटा चाहिँ अफिसियल गीत गर्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो भन्ने सोच्नुभयो। तर नयाँपन के छ, नयाँ कुरा के छ भन्दाखेरि बालापनको हुन्छ नि, त्यतिखेर त्यो कुरा आफै क्रिएट भयो क्या।
हो।
अनि हामीले चाहिँ त्यो चिमुसी चाहिँ अगाडिको
भनेपछि एकछिन तपाईँलाई रोकेँ मैले, स्क्रिप्टको नाम फेरियो भन्ने कुरा कतै तपाईँको गीतले गर्दा फिल्मको नाम चेन्ज भएको होइन?
नै यो चाहिँ होइन, उहाँहरूको पहिले स्क्रिप्ट रहेछ, तर यसमा टाइटल सङको चाहिँ खाँचो थियो भन्नुभएको थियो होइन।
ए
अनि खासमा चाहिँ सङमा चाहिँ यो चिमुसी ची युज भएको सङ चाहिँ उहाँहरूसँग रहेन रहेछ। अनि यो गीतलाई चाहिँ हामीले टाइटल सङ बनायो भने यसलाई अझै प्लस पोइन्ट गर्छ, अझै राम्रो गर्छ भनेर उहाँले चाहिँ अनि गीत पनि सुन्नुभयो, एकदम रुचाइदिनु भयो। त्यसले गर्दाखेरि एउटा राम्रो सुनौलो अवसर चाहिँ मैले पनि पाएँ। एज अ मुभीमा चाहिँ मैले गीत गाएर एउटा प्लेब्याक, हजुर प्लेब्याकको नाम पनि पाएँ।
पहिलोपटक।
यो एक कान्छा भन्ने चाहिँ अब फेरि अरू अरू गीतमा पनि तपाईँले टाइटललाई चाहिँ एक कान्छालाई पछ्याइरहनुहुन्छ, के छ?
यस्तो भयो, यो खासमा चाहिँ नेपाल आइडलमा हुँदाखेरि निशानले चाहिँ एउटा गीत गाउनु भएको थियो होइन। त्यो गीतमा चाहिँ एकान्छा भन्ने शब्द चाहिँ युज गर्नुपर्ने थियो, तर त्यो त्यति बेला के भएको थियो भन्दाखेरि कसले गर्ने भन्ने थियो क्या। अनि यो नगरे नि हुन्छ, म आफै गरिदिन्छु भन्ने जस्तो थियो। तर हाम्रो जजेसहरूले चाहिँ एकजना फिमेलले गर्यो भने अझै राम्रो हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो। अनि मैले चाहिँ अन the spot होइन, हाम्रो सुटिङ हुनेवाला थियो, अनि मैले त्यति बेला नै सोचेर ल एकचोटि भन त भन्नुभयो हाम्रो न्युज सरले। अनि मैले भनेँ होइन, त्यो यस्तो भयो कि मैले त्यति एकान्छा मात्र भनेको थियो कि त्यो गीत गाउँदै त। अनि त्यसपछि युट्युबभरि अनि जताततै एकान्छा एकान्छा सुजता, एकान्छा एकचोटि भनिदियो, साह्रै राम्रो गर्यो, यताउता गरेर यसलाई चाहिँ यो लेभलसम्म पुऱ्याइदिनु भयो कि सबैजनाले।
तर तपाईँलाई त्यो एकान्छाले धेरै फाप्यो।
हजुर एकदमै फापे भनौँ।
तपाईँको जिन्दगीमा फाप्ने कान्छा चाहिँ कहाँ छ?
त्यो उहाँ चाहिँ अब खै कहाँ हुनुहुन्छ अहिले, म जस्तै कतै बिजी हुनुहुन्छ होला सायद।
हेरिरहनु भयो होला।
छैन कहाँ हेर्नु।
कोही भइदिए तपाईँको कान्छा चाहिँ कस्तो होस् त?
मेरो कान्छा अब कस्तो हुनु होला, मलाई सपोर्ट गर्नु पर्यो होइन, माया गर्नु पर्यो अभियसली। अनि त्यही हो, मलाई अझैसम्म आइडिया नै छैन कि मेरो त्यतातिर दिमाग नै गएको छैन। अहिले मेरो करियरतिर नै मेरो फोकस भएको छ। अब करियर ल अब भयो, अब मलाई चाहिँ कसैको साथ चाहिन्छ भनेपछि चाहिँ म स्योर हजुरलाई पहिला इन्फर्म गर्नेछु।
अध्ययन कहाँसम्म पुर्याउनु भएको छ तपाईँको अध्ययन, औपचारिक शिक्षा?
हजुर मेरो अध्ययन चाहिँ हजुर अहिले चाहिँ ब्याचलरको सबै इक्जाम दिएर होइन, मैले चाहिँ खासमा मैले हजुरले अध्ययनको कुरा निकाल्नु भयो, एउटा कुरा भन्न चाहन्छु। अध्ययनको कुरा गर्दाखेरि मेरो जुन नेपाल आइडलको अडिसन भएको थियो त्यो टाइममा चाहिँ मेरो बिबिएस फोर्थ इयरको चाहिँ फाइनल इक्जाम थियो, जुनमा चाहिँ मैले रोज्नुपर्ने थियो क्या, यता कि इक्जाम रोज कि अडिसन नेपाल आइडल रोज भनेर।
ए
मैले चाहिँ नेपाल आइडल रोजेको थिएँ। मेरो 1 इयर लस भएको थियो त्यति बेला, अनि अहिले आएर मैले कम्प्लिट गरेको छु।
कम्प्लिट सक्नुभयो।
हजुर।
ल ठिक छ, यहाँलाई अब अन्तिममा दर्शकहरूलाई छोटोमा के भनिदिनुहोस्?
दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मलाई आइडल नेपाल आइडलमा हुँदाखेरि एकदम धेरै माया गरिदिनु भयो। हजुरहरूको एउटा यति राम्रो मायाले, यति न्यानो साथले होइन, म आज नेपाल idol top 5 female first भएर हजुरहरू सामु यसरी गीतहरू निकालेर हजुरहरूलाई मनोरञ्जन दिइराख्न पाएको छु होइन। त्यसै गरी आज यो नेपालमा आएको मुभी चिमुसी ची हजुरहरूको साथको एकदम खाँचो छ यसलाई होइन, जसमा मेरो पनि टाइटल सङ रहेको छ, चिमुसी ची नै रहेको छ। हेर्नुभएको छ, एकदम राम्रो रेस्पोन्स पनि पाएको छु मैले, कमेन्ट्सहरू हेरेँ, एकदम राम्रो राम्रो कमेन्ट्सहरू दिनुभएको छ। त्यसरी जसरी मलाई माया र साथ दिनुभएको छ, त्यसै गरी यो चिमुसी यो चलचित्रलाई पनि हजुरले साथ दिनुहोला। यही श्रावण 11 गते चाहिँ हाम्रो हरेक फिल्म हलमा चाहिँ लागिरहेको छ, त्यहाँ गएर हेरिदिनु होला, फ्यामिलीसँग गएर हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ मुभी। सबैजना गएर चाहिँ यो मुभी अवश्य हेरिदिनु होला र यसलाई धेरैभन्दा धेरै माया र प्रमोसन गरिदिनु होला। Thank you so much.